हामीले सम्बन्धित निकायसम्म हामीले यसको ध्यान आकर्षण गराउँदै यो समस्यालाई चाहिँ निराकरण गर्नको लागि पहली कदम गर्नेछौँ भनेर।
हामीहरूलाई उहाँहरूले धुलो धुवाँ र प्रदूषणबाट मुक्त गरिदिनु भयो भने हामीलाई विद्यालयलाई उहाँहरूबाट हामीले खासै सहयोगको अपेक्षा चाहिँ गर्दैनौँ। हामीलाई त्यही नै।
भने अलि राम्रो हुन्छ।
धुलो चाहिँ फाल्नु हुँदैन कि अब होइन।
अन्डरग्राउन्ड राख्नुपर्छ धुलोलाई।
कि धुवाँ धुलो आवाज केही पनि आउँदैन, तपाईँको फ्याक्ट्री यसरी चलाउँछौँ हामी भनेर।
जनतालाई के हो,
ल
हेटौँडा उपमहानगरपालिका 17 हटियामा रहेको शिवम् सिमेन्ट उद्योगसँगै जोडिएको लक्ष्मी आधारभूत विद्यालयका 250 भन्दा बढी बालबालिका वर्षौंदेखि उद्योगबाट निस्किएको धुलो धुवाँको प्रदूषण सहेर अध्ययन गर्न बाध्य बनेका छन्। धुलो धुवाँको प्रभावले विद्यालयका बालबालिका मात्र होइन, आसपासका स्थानीय बासिन्दा, पशुपन्छी, चौपाए तथा बोट बिरुवामा समेत असर परेको स्थानीयको भनाइ छ। उद्योग स्थापना भएको सुरुदेखि नै शिवम् सिमेन्ट उद्योगले पटक पटक भएको सम्झौता कार्यान्वयनमा स्थानीय जनप्रतिनिधि, नियामक निकायलाई समेत प्रभावमा पार्दै उद्योग आफू खुसी सञ्चालन भइरहेको स्थानीयको गुनासो छ। उद्योग स्थापना भएपछि रोजगारी पाइन्छ भनेर कुनै बेला खुसी भएका हटियावासीहरू उद्योगबाट निस्केको धुलो धुवाँ र प्रदूषणको कारण यति बेला हटियावासीका लागि उद्योग नै टाउको दुखाइको विषय बन्न पुगेको छ।
एक रुपियाँ जग्गा, एक रुपियाँ पनि हामी नखाने व्यक्ति मै हो। मैले 14 कट्ठा जग्गा दिएको छ जनता। यो यहाँ एउटा सेतो सर्टमा दाग पनि लाग्दैन भनेको थियो। कतिचोटि हामी चाहिँ त्यो लाताले प्रखाल पनि भत्कायो उहाँले, सामान्य 20 जनाले भत्काएर भएन नि। हामी यस्तो कि धुवाँ धुलो आवाज केही पनि आउँदैन, तपाईँको फ्याक्ट्री यसरी चलाउँछौँ हामी भनेर।
जनतालाई के हो, यो धुलो धुवा आउँछ थाहा भयो, उद्योग त भित्री ओ हामी सहर हुने भयो भन्ठाने।
ल थाहा
अब यस्तो चाहिँ धुलो धुवा यसले थाहा भयो दुःख आयो।
अनि भएको ठाउँमा के त हो कि होइन? तपाईँ मान्दैन, तपाईँकै ठाउँमा भयो नि मेरै ठाउँमा भए पनि तपाईँको यो वास्तविक कुरो के यहाँ राजनीतिक पार्टी कसै कुरो केही पनि होइन। यो को जाने को नजाने, कोही जाने नजाने, सबै जाने सबै नजाने, यहाँ कोही विज्ञ पनि देख्दिनँ म। के गर्दा के विज्ञ भने अनुभवले विज्ञ, गर्दै जाँदा विज्ञ भएको। यहाँ कसरी विकास पनि ल्याइदियो होइन, यो आफसे क्रमशः चल्दै जाने कुराहरूले चलेको। यहाँ कुनै नेता कसरी यहाँ ल्याइदियो होइन, को म विज्ञ भएर ल्यायो।
यस्तो अब यो शिवम् सिमेन्टले चाहिँ अहिले जुन हावाहुरी आउने बेला हुन्छ होइन, त्यसमा चाहिँ त्यसले अत्यधिक फाल्छ होइन, तर यसले बिहान चाहिँ उता खमारेपट्टि साइड फाल्छ भने अहिले यता लक्ष्मीपुर साइडपट्टि फाल्छ। तर यसको यहाँ हेर्नु हाम्रो होइन, यहाँ अस्ति भर्खरै यहाँ नयाँ जस्तो हाले हो, यो पुरै धुलो भइसक्यो होइन, उता पनि हेर्नु पुरै धुलो भइसक्यो। तर शिवमले यस्तो चाहिँ नगर्नुपर्ने हो। तर शिवमले चाहिँ त्यो अस्ति नै एकपल्ट आन्दोलन भएको हो होइन,
आन्दोलन भइसकेको थियो नि। कति पढ्नुहुन्छ भाइ?
म चारमा। धेरै नै असर। जस्ता हेर्ने त, जस्ता हेर्नु नि पहिला।
जस्ता हेर्नु फेरि बन्द गऱ्यो भने हामीलाई नै असर पर्छ। पछि यो घरहरू होइन, यो स्ल्याबहरूमा शिवम सिमेन्ट दिन्छ नि त हामीलाई, बन्द चाहिँ गर्नु हुँदैन, तर यो व्यवस्थित गऱ्यो भने अलि राम्रो हुन्छ।
धुलो चाहिँ फाल्नु हुँदैन कि अब होइन।
अन्डरग्राउन्ड राख्नुपर्छ धुलोलाई।
2068 सालमा स्थापना भएको उद्योगले आवश्यक पर्यावरणीय मापदण्ड समेत पूरा नगर्दा यहाँ अध्ययनरत बालबालिका धुलो धुवाँ सहेरै अध्ययन गर्न बाध्य रहेको विद्यालयका प्रधानाध्यापक यदुदेव उपाध्याय सिग्देलले बताउनुभयो।
नमस्कार, मेरो नाम यदुदेव उपाध्याय सिग्देल, म यहाँको यस विद्यालयको प्रधानाध्यापक। अब म यहाँ 2054 सालदेखि म यहाँ चाहिँ पढाइरहेको छु यो विद्यालयमा र अब यो 68 सालमा स्थापना भयो। अब धुलो र धुवाँको कुरो गर्नु पर्दाखेरि 2068 सालबाट यो शिवम् सिमेन्ट यहाँ सञ्चालनमा रहेको छ र यसबाट हुने धुलो धुवाँ प्रदूषणबाट चाहिँ हामी चाहिँ मुक्त हुन सकेका छैनौँ र यसले हामीलाई स्वास्थ्य र बालबालिकाको स्वास्थ्यमा समेत यसले चाहिँ असर पारेको छ र अब यसमा चाहिँ हामी पीडितै छौँ भन्नुपर्छ। हामीहरूले बारम्बार उद्योगसँग कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि हामी न्यूनीकरण गर्छौँ यसलाई भन्ने किसिमको कुराहरू पनि गर्नुहुन्छ र हामीहरूले वडा मार्फत पनि उहाँहरूलाई अनुरोध गर्दाखेरि चाहिँ हामी अब यसलाई चाहिँ न्यूनीकरण गर्ने चाहिँ काम गर्छौँ, अब उद्योगै बन्द गर्ने सक्ने चाहिँ सम्भावना रहेन, अब राज्यको नै लगानी रहेको कुराहरू रह्यो र अब यसमा चाहिँ धुलो र धुवाँ ध्वनिलाई चाहिँ हामी चाहिँ यो प्रदूषण मुक्त चाहिँ गराउँछौँ भन्ने किसिमको उहाँहरूबाट आश्वासन चाहिँ हामीले पाइरहेका छौँ। बेला बेलामा हामीहरूका गुनासाहरू उहाँहरूले त्यहाँसम्म पुर्याउने काम गर्नुहुन्छ। अब उहाँहरूले नै नसुनेको हो कि जनप्रतिनिधिज्यूहरूको पनि कुरा भन्ने सम्बन्धका कुराहरू चाहिँ छन्। अब यो चाहिँ तपाईँको चाहिँ उद्योग सञ्चालन भएदेखिको अब विद्यालयलाई पनि बेला बेलामा आर्थिक त होइन भौतिक सहयोग चाहिँ यहाँबाट प्राप्त भइरहेको छ र अब यो प्राप्त हुँदा हुँदै पनि त्यो चाहिँ खासै के होइन, किनभने विद्यार्थीको अनि गाउँलेहरूको तपाईँको स्वास्थ्यप्रति खेलबाड भइरहँदाखेरि त्यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत गर्नुपर्ने कुराहरू त उहाँहरूको छँदैछ।
त्यो अब राज्यले नै तोकेका कुराहरूभित्र पर्ने होलान्। अब हामीहरूलाई उहाँले धुलो धुवाँ र प्रदूषणबाट मुक्त गरिदिनु भयो भने हामीलाई विद्यालयलाई उहाँहरूबाट हामीले खासै सहयोगको अपेक्षा चाहिँ गर्दैनौँ। हामीलाई त्यही नै ठुलो सहयोग हुन्छ उहाँहरूको।
स्थानीयको जनगुनासो आएपछि सेवा सहयोग र आवाजमा हामी संस्थाका अध्यक्ष विशालराज महतको नेतृत्वमा विद्यालयमा पुगेको टोलीले उद्योगबाट निस्किएको धुलो र प्रदूषणले विद्यालयमा अध्ययनरत बालबालिकाको स्वास्थ्यमा दीर्घकालीन असर गर्ने भन्दै सरकारवाला निकायहरूलाई निरन्तर खबरदारी गरिरहने संस्थाका अध्यक्ष विशालराज महतले बताउनुभयो।
हेटौँडा उपमहानगरपालिका 17 स्थित शिवम् सिमेन्ट स्थापना कालदेखि नै विभिन्न गुनासाहरू आइरहेका छन्। शिवम् सिमेन्टको चाहिँ धुलो धुवाँबाट आम जनता र नजिकै रहेका स्कुलका चाहिँ विद्यार्थीहरूभित्र चाहिँ स्वास्थ्यको समस्या रह्यो भन्ने कुरा आइसकेपछि हामी सेवा सहयोग आज हामी संस्थाको टोली हामी त्यहाँ पुगेका थियौँ र त्यहाँ पुगिसकेपछि स्कुलका प्रधानाध्यापक लगायत अन्य कर्मचारीहरूसँग चाहिँ हामीले कुरा गरिसकेपछि विभिन्न समयमा शिवम् सिमेन्टसँग त्यहाँका स्थानीय जनप्रतिनिधि लगायतहरूले चाहिँ विभिन्न पटक चाहिँ वार्ता गरेको र वार्ता अनुसार उहाँहरूले बाचा गरेका कुराहरू चाहिँ पुरा नगरिकन समस्या परिरहेको देखिएको छ र यो विषयमा हामीले सम्बन्धित निकायसम्म हामीले यसको ध्यान आकर्षण गराउँदै यो समस्यालाई चाहिँ निराकरण गर्नको लागि पहली कदम गर्नेछौँ भनेर स्कुल व्यवस्थापनसँग चाहिँ हामी बसेर छलफल गरेर आएका छौँ।